आदरणीय मित्रहरू नमस्कार, म सुरेश चिमी यो अर्को भिडियो तपाईहरुको लागि बनाउन लागिरहेको छु। यो भिडियोमा चाहिँ तपाईलाई म यो कुरा सिकाउँदैछु कि तपाईको फेसबुक एकाउन्ट ह्याक भएको छ कि छैन भनेर तपाईले कसरी जान्ने त्यो बारेमा केही कुराहरू सिकाउन लागिरहेको छु। तपाईले आफ्नो व्यक्तिगत कुराहरू जति पनि फेसबुकमा राख्नुहुन्छ त्यो चिज ह्याक भएको छ भने तपाईको फ्युचरमा समस्या हुनसक्छ। तपाईको नामबाट कसैले ठगी गर्न सक्छ, कसैले कसैको बदनाम गरेर तपाईलाई चाहिँ फसाउन सक्छ। सो यो भिडियो हेरेर तपाईले पनि चेक गर्नुहोला आफ्नो फेसबुक एकाउन्ट ह्याक भएको छ कि छैन। यदि ह्याक भएको छ भने इमिडिएटली पासवर्ड चेन्ज गर्नुहोला। म भिडियोलाई फटाफट स्टार्ट गर्न चाहन्छु। सर्वप्रथम तपाईले आफ्नो फेसबुक एकाउन्ट खोल्नुहोस्। फेसबुक एकाउन्ट खोलिसकेपछि तपाईको जब फेसबुक एकाउन्ट खोलिन्छ होम पेजमा यसरी आउँछ। यो होम पेजमा यसरी आइसकेपछि यहाँ माथि सिरानमा तपाईँ देख्नुहुन्छ तिनवटा लाइनहरू म्यासेजदेखि अलिक तलतिर, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईको यस्तो खालको इन्टरफेस आउँछ, जस अन्तर्गत यो तपाईले सेटिङमा क्लिक गर्नुहोस्। यहाँ सेटिङमा क्लिक गरिसकेपछि तपाईको यो माथि पर्सनल एन्ड एकाउन्ट इन्फर्मेसन भनेर दिइरहेको छ। त्यस्तै मुनितिर पासवर्ड एन्ड सेक्युरिटी भनेर दिएको छ। पासवर्ड एन्ड सेक्युरिटीमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईको डिभाइसमा कहाँ कहाँबाट कसरी कसरी लगइन भएको छ भनेर यहाँ देखिन्छ। छियामो MI A3बाट मैले लगइन गरिरहेको छु, अहिले लेटेस्ट लगइन गरिरहेको छु र यो मेरो करेन्ट एड्रेस हो। र योभन्दा अगाडिको यो तल्लो पनि मैले छ्यामोबाट नै लगइन गरेको थिएँ, यो पनि मेरो करेन्ट एड्रेस हो। र यसै गरी तपाईँले यहाँ सी अलमा क्लिक गर्नुहोस्। तपाईँको एकाउन्ट कहाँ कहाँबाट कहिले कहिले एक्टिभ भएको थियो त्यो सबै तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यदि तपाईँको एकाउन्ट तपाईँको लोकेसनबाट तपाईँको मोबाइलबाट मात्रै एक्टिभ भइरहेको छ राइट टाइममा भने त्यो तपाईँको एकाउन्ट ह्याक भएको छैन। यदि त्योभन्दा अरू एकाउन्टहरू अरू नम्बरहरूबाट पनि लगइन भइरहेको छ भने, अरू लोकेसनबाट पनि लगइन भएको छ भने त्यो एकाउन्ट चाहिँ तपाईँको ह्याक भएको छ। त्यो तपाईँको एकाउन्ट ह्याक हुने बित्तिकै यहाँ मुनितिर पासवर्ड चेन्ज पासवर्ड भन्ने अप्सन देख्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले फटाफट करेन्ट माथि यो जुन तपाईँले चलाइराख्नुभएको पासवर्ड हाल्नुहोस्, तल्लो न्यू पासवर्ड हाल्नुहोस्, तल्लो रिटाइप न्यू पासवर्डमा हाल्नुहोस्, अपडेट गर्नुहोस्। तपाईँको नयाँ एकाउन्टको पासवर्ड यसरी चेन्ज गरेर आफ्नो एकाउन्टलाई सुरक्षित राख्नुहोला। यो भिडियो तपाईँले हेरेर तपाईँको आफन्तलाई पनि सेयर गर्नुहोला, ताकि तपाईँको र तपाईँको आफन्तको फेसबुक आइडी ह्याक हुनबाट बचाउँ र ह्याक भइसकेको छ भने पनि त्यसलाई फेरि रिकभर गर्न सकिनेछ। सो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मलाई हेल्प गर्नुहोला र साथै तपाईँको आफन्तहरूलाई पनि यो भिडियो सेयर गरेर आफन्तहरूलाई पनि सेक्योर राख्नुहोला। तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।